एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। सो हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भयो है म चाहिँ कहाँ छु भनेर। सो म चाहिँ भर्खरै आइपुगेको, अब चाहिँ हामी खाना खानु लागिहालेको आउने बित्तिकै। अनि सो अब चाहिँ म खाना खान्छु। म चाहिँ यहाँ दिदीको घर आइपुगेको छु। यहाँ दिदी छ, यता चाहिँ छ मेन्सन। हेलो मेन्सन, हेलो भन्न ल बाजा पऱ्यो है यो। सो हामी चाहिँ खाना खानु आँटेको। मेरो खानामा के के छ हजुरहरूलाई म देखाउँछु है। त्यो मेजमान छ है।
टेबल राख्छन्।
मेरो चाहिँ यहाँ के के छ है। यो चाहिँ पोर्क मासु भयो, अनि यहाँ साग। यो के भन्छ मैले खुर्सानी?
खै के हो, सिमला मिर्च होइन? के हो?
सिमला मिर्च।
पिरो नहुने खुर्सानी।
अँ, लाम्चो लाम्चो पिरो नहुने खुर्सानी। अनि यहाँ चाहिँ छ चटनी, यहाँ छ भात, अनि यहाँ चाहिँ के अरे न्युलको तरकारी, यहाँ मासुसँग खाने सलाद, यहाँ दाल, धनियाँ चाहिँ दिएर आइरह्यो। यहाँ चाहिँ छ मेन्सन। अझै मेन्सन गर्नु रहेछ त टेबल। अनि यहाँ चाहिँ हाम्रो माइली खाना पस्काउनु लाग्यो।
ओइ, मलाई देखाएको?
घाँटी नि बाङ्गो। यता हेर्नु माइली।
आफै मलाई नदेखा।
घाँटी नि बाङ्गो भएको छ है। अनि ल हामी चाहिँ अब खान्छौँ। म त यस्तो खानु मन लागेर चाहिँ है काठमाडौँ आएको है गाइजहरू, म पोर्क खानलाई। माइली, म पोर्क खानलाई काठमाडौँ आएको भने नि भयो भाइ, कस्तो खानु मन लागेको थियो भने। सो ल म चाहिँ खाएँ। अब मेरो मुकबाङ हेर्नु होला। यहाँ चाहिँ मेन्सनको मुकबाङ हेर्नु होला। मेन्सन अलि त देखाउनु, तिमीले घुम कि घुमाइदिनु। अब घुम्दो रहेछ त मेन्सन, यो कतिखेर चाहिँ घुम्छ?
यस्तो छ न, लेफ्ट राइट छ नि।
ए ल, म अब मेरो पालो। सो गाइज, म चाहिँ अब खाना खान्छु। हाम्रो चाहिँ यहाँ सेटिङ मिलाउनु पऱ्यो नि त, लाइटिङ भएन। अनि मैले कपडा पनि चेन्ज गरेँ, किनकि त्यो कपडा मलाई भएन कि, अलिक ठुलो भयो। सो गाइज, म चाहिँ खान्छु ल। यस्तो खानु मन लागिरहेको बेलामा पुरा चिसो भइसक्यो है। मेन्सन खाएँ ल, मैले त खान्न। सो गाइज, यो चाहिँ पोर्कको मासु, फर्स्ट बाइट खाएँ ल। कस्तो भयो?
ठिक छ।
मैले खान्न?
छैन।
खाने।
यसमा हालेर खाऊँ है।
तामाको अचार खाने हो?
दुई पिस। यो चाहिँ मैले फर्स्ट टाइम खाँदैछु।
तामाको अचार।
कति छ नि? भयो। यति धेरै भात खाएको है मैले कति पछि।
मुकबाङको लागि।
भात खाएँ, मुकबाङ गर्नलाई खाएको। म चितवनबाट चाहिँ पोर्कको मुकबाङ गर्न यहाँ आएको
हुन्छ, हुन्छ।
भाइ माइली होइन।
घुमेन?
मेरो खाना कस्तो खाली भयो है। म केही नलागेको नि।
कस्तो लाग्यो? मिठो हुँदैछ?
यहाँ हालेर खाएको।
यस्तो गर्ने कि? यस्तो ल। पोर्कको मासु र अचार के? अचार ठ्याक्क राख्ने माथि, अनि ऱ्याप गर्ने।
यस्तो कसो भयो? पोर्क एक वर्ष भयो मैले यो तामा त, तामाको अचार।
पोर्क कान्छा आउने बेला बनाएको।
कस्तो मिठो छ। म त खाना त हुँदैन अब। कहिले खाने?
ल अब बाई बाई, अब सोसँग खानु पऱ्यो, भिडियो हुन्छ। सो गाइज, हामी चाहिँ खाना खाइसक्यौँ, एकदम मिठो खाना। चाहिँ हामी यहाँ ड्रेसअप हान्दैछौँ है। म चाहिँ अब एयरपोर्ट जाँदा के लाउने भनेर चाहिँ हाम्रो यहाँ दिदीले निकाल्दै हुनुहुन्छ कपडाहरू, रङ रङका कपडाहरू रहेछ नि यहाँ। सो हामी घुम्न जाने होइन, सपिङ गर्न जाने सोचेको थियौँ, तर अब हेरौँ के के हुन्छ। अनि अब हामी उता भेट्न जान्छ दिदीनिर।
सपिङ त यतै भयो भन्नु अब।
सपिङ त यतै भयो। हामी 6 बजी निस्किनुपर्छ है माइली, 6 बजी चाहिँ हामी अब एयरपोर्टको लागि हिँड्नुपर्छ। एकछिन उता गयो भने चाहिँ, उता कता ठमेलतिर गयो भने चाहिँ अलिक छिटो जान्छौँ हामी। सो यही हो साथीहरू मेरो आजको video. So I am so excited to meet my husband. ज्वाइँलाई welcome गर्न जाने नजाने रे,
घाँटी बाङ्गो छ गएर अर्को गर्नु।
के भयो त घाँटी? तँसँग बस्यो भने त रिस उठ्यो मान्छे, रिस उठेर बोले जस्तो देखियो भनेको, घाँटी नि बाङ्गो थियो, रिसाए जस्तो देखियो। के भयो त घाँटी उतै आज यस्तो भयो कि हिजो राति?
घाँटी बाङ्गो। आज त्यो त भयो बिहान उठ्दाखेरि त बाङ्गो।
ज्वाइँले अब चढेको चढेकै हेर, ज्वाइँले के दिदी त रिसाएको छ कि मसँग, अस्तिको एयरपोर्ट मन परेन चाहिँ कि अब दिदी त घाँटी बाङ्गो गरे भन्छ फेरि।
welcome ठाकुर।
ए मै लौ न हो, अब कहाँ जाने हो? लु हिसाब किताब गर् त, हिसाब किताब गर त, हिसाब किताब गर, कहाँ जाने हो?
के होला? ए यस्तो हुनु कति
रामालाई फोन गर्ने हिसाब किताब गरेर
के हिसाब किताब
अनि कहाँ जाने हो भनेर क्या। ल है हाम्रो गाइज, हाम्रो माइलीको घाँटी बाङ्गो भएछ यहाँ। ओ मेन्सन आयो। सो हामी चाहिँ यहाँ गफ यस्तो मिठो चलिरहेको छ नि गाइजहरू है, कुरा नगर, मेरो कपाल फेरि पुरा सिल्की सिल्की। ए आएर यस्तो घुमाइदिएन कपाल, हल्का तल तल कर्ली गर्नु पऱ्यो कि, कस्तो अलिकति राम्री भएर जानु पऱ्यो बुढाले लिनलाई गाइजहरू।
कति बजीहरू
बल्ल बल्ल मेरो बुढा 4 वर्षपछि घर आउँदैछ।
राम्रो लाग्यो।
साँच्चै मलाई यस्तो लाज लाग्यो कि, ठाउँले पो लाज लाग्दो रे, फुल लिएर नआउनु रे, अनि के गर्नु पर्दैन रे भनेर लगाइदिएर मलाई त्यस्तो हाँस लाग्यो। सो गाइज है, 12 वर्ष।
तपाईँले चिन्नुहुन्छ आमा यो मान्छे? यो मान्छेलाई चिन्नुहुन्छ?
हाई आमा, म चाहिँ बिहा गरेको 12 वर्ष भयो गाइजहरू। मैले आजसम्म चाहिँ मेरो बुढालाई लिन आएको थिएन एयरपोर्ट। सो फर्स्ट टाइम चाहिँ म आउँदैछु अनि आएको लिनलाई, अनि पुऱ्याउन पनि म गएको छैन, पुऱ्याउन पनि म एक दिन जान्छु छिट्टै।
ए यस्तो गर, यसरी।
मैले यस्तो यस्तो राम्रो ड्रेस लगाएको छैन, यस्तो राम्री पो देखेको रहेछु म त यहाँ। ओहो, माइलीले मलाई गिफ्ट दिएको रे, हेर्न मोतीको माला समुद्रबाटै निकालेर लिएर आएको रे,
ओरिजिनल।
ओरिजिनल।
अस्ति चाइना जाँदा लिएर आएको मैले।
हेर्नु है गाइजहरू, यहाँ हाम्रो दिदीले मलाई ओरिजिनल मोतीको माला ल्याइदिएको छ। सो यता चाहिँ हाम्रो यहाँ आमा हुनुहुन्छ है।
आमा राम्रो रहेछ लियो भन्छ। आमा राम्रो रहेछ लियो भन्छ नि आमाले।
अँ राम्रो पठाइदिने हो कि। सो गाइज, अब हामी चाहिँ हल्का यताउता गरेर आज जाने बेलामा भेट्छु हजुरहरूलाई। सो घाँटी बाङ्गो हो माइलीको त, ज्वाइँसँग जाने बेलामा घाँटी यहाँ गरेर जाने रहेछ क्या हो। के मेरो मुकबाङ स्टेसन है गाइजहरू, यो चाहिँ मुकबाङ गर्दै यहाँ यस्तो गरेको। हामी चाहिँ यहाँ रेडी भयौँ। यहाँ चाहिँ छ हाम्रो दिदी, बल्ल च्याट्ट भएर क्यामेरामा आइछिन्। अहिले त कपडा लगाएको थिएनन्, त्यो भनेको मतलब होइन, अलिकति त्यस्तै त्यस्तै भनेको। अनि म चाहिँ यहाँ छु है, रेडी भएको।
तर
कपडा राम्रो लगाएको छैन भनेको म त राम्रो भनेको राम्रो भनेको होइन, त्यस्तै थियो, देखाउनु नमिल्ने। अनि हामी चाहिँ अब दिदीनिर जानु लाग्यो, दिदीनिर एकछिन बसेर अनि जान्छौँ हामी न्युरोतिर। बसन्तपुर नजिक भने होइन, बसन्तपुर जाने रे। मैले अहिलेसम्म गएको छैन है, म कति 4 वर्ष बसेँ काठमाडौँ, तर म गएको छैन।
ए बसन्तपुर गएन, न्यु रोड नै गएन, त्यही त नि।
ल होइन, ऊ त के हो छ नि त, त्यो काठमाडौँ घर हो कहाँ आउँछ त्यो।
बसन्त त्यो त भक्तपुरतिर होला नि।
सो अब हेरौँ, अब मलाई त थाहा पनि छैन है, अब आफू आफू डुली हिँड्थेन नि त त्यतिखेर त। अनि त्यसपछि हामी त्यहीँबाट चाहिँ एयरपोर्ट जान्छौँ। एयरपोर्ट लिन जान्छु ट्याक्सी लिएर भने गीत गाउनु पर्यो।
घुमाउला तिमीलाई ठमेल बजार।
सो मेरो आजको चाहिँ ड्रेस यस्तो छ है। This is my new dress from my sister.
पर्फ्युम खान मन लागेन।
मेरो सिस्टर, अह मलाई कस्तो टाउको दुख्यो। यो चाहिँ हाम्रो माइली दिजूले दिनुभएको मलाई as a gift, birthday gift. Thank you so much, thank you so much मेरो दिदीलाई।
A वर्तमान हो।
मेरो प्री बर्थडे गिफ्ट आइसक्यो। कस्तो देखेछु म? मेरो घडी खोइ मेरो।
यहाँ पो रहेछ मेरो घामले पोल्छ क्या हराएको।
सो हामी चाहिँ अब लाग्यौँ।
बाँधेर लान्छु।
सो गाइस, हेर्दै जानु होला। बाई।
केही छ मेरो भित्र।
आजको हाम्रो खाजा चिसो। यहाँ दिदी, ए भान्जा बाबु, हेलो।
ल न मोबाइल के खाऊ। इन्टायर त अहिले नगर हौ, टाइम लाग्छ।
ल खाजा खाऊँ है।
कहाँ अहिले गर्ने?
के हो दिदी मासु?
चिकन।
चिकन बनाना हो। ल खाएँ है त दिदी।
खाऊ खाऊ।
बरु
दालमोट खाने हो र? दालमोट छ, खाने हो।
थोरै हाल्नु नि त, हेर्न। आम्मामा, थोरै मात्रै हाल्नु, अलिकति मात्रै। भयो भयो भयो। चिसो। पठाउमा चढेर हिँडेको हामी त। कता गएको रे? New road. ट्याक्सीमा हिँड्नु हामी है चिसो। ए हो, यो भाइ त भाइ कि दाइ हो त भाइ, लड्छ क्या हो। सो हामी चाहिँ यहाँ पाटन हो माइली, बसन्तपुर हो यो। बसन्तपुर आइपुग्यौँ साथीहरू है, पठाउमा चढेर। फर्स्ट टाइम फोटो खिच्ने हो। सबै प्रवेश निषेध। अब हामी एउटा दुइटा फोटो खिच्छौँ। कहाँ खिच्ने फोटो? यहाँ खिच।
टिकटकमा रहेछ।
अँ ओहो खतरा। देखाऊँ न हामी दुइटाको। बिनु मैले देखा न, यो देखा न, यो देखा न। सो हामीले चाहिँ यो किन्यौँ दुईजनाले, चिनो है बसन्तपुरको रे।
50 रुपियाँ मैले हजुरलाई दिएँ है, आउनु होला।
बाई। सो अब चाहिँ हामी जान्छौँ घरतिर। घरतिर अरे भाइ, फाक्टोमा हेर्न सपिङ गर्न जान्छौँ हामी। सपिङ कता जाने सपिङ गर्न भाइ? मेरो चार्ज भेन लगाइसक्यो, चार्ज माइलीको। के अरे माइली? हामी के खान आएको अरे? गिम्बाप। गिम्बाप खान आएको हामी चाहिँ। कति बज्यो? 5:15 भयो। अब 1.5 घन्टा छ, अब 1.5 घन्टा छ। सो हामी चाहिँ सपिङ गऱ्यौँ है।
मेरो दुई घन्टा होला।
यहाँ के सपिङ गऱ्यौँ अनि हामीले हातमा के लायौँ? हामी सब छिटो खानु बनेको हो। के हो यो? भन्न यस्तो चाहिँ छ बाह्र सोधेर।
है।
माछा खाना अब यो बनाउँछ मलाई त।
किन बाब्रे, किन सुसी नभनेको त्यसलाई? है, किन सुसी नभनेको त? सो हामी चाहिँ अब लाग्यौँ।
के अरे?
एउटा काम छ। त्यसपछि हामी जान्छौँ।
के दिनु मैले? केही न केही।
रसो कलेक्सनमा पनि हामीले सपिङ गऱ्यौँ। ल जाऊँ। यो चाहिँ के हो, पुरानो हो? ए ल, अब चाहिँ हामी जान्छौँ एयरपोर्ट। अब चाहिँ हामी एयरपोर्ट जान्छौँ। माइली पठाऊ। ल अब हामी जाने हो। मेरो मोबाइल चार्ज भयो बल्ल। रसु कलेक्सन आएर एउटा काम गरेर गयो। ल। ए यहाँ हो भनेको।
खै कहाँ हुन्छ? एउटा यहाँ छ, त्यो अगाडि हो भर्खर।
ए तल होला। औ यहाँ यहाँ। गाइज, हामी चाहिँ यहाँ एयरपोर्ट आइपुग्यौँ। म र माइली चाहिँ एयरपोर्टमा हामी वेटिङ गर्दैछौँ। वेटिङ निलाको फेरि। सो हेर्नुहोस् है, एयरपोर्ट कस्तो भइरहेछ आजकल। जेले टाउको रिगाउने गरेर घुमाइदियो हामीले। सो 7 बजेको ल्यान्डिङ हो। अब कति बज्छ थाहा छैन। यति जानु कस्तो अँधेरो भयो त। 7 त बजिसकेको छ। हामी चितवन जान्छु कि जान्नौँ आज थाहा छैन गाइज।
दाजु चाहिँ आउनुभयो। ल जाऊँ, ड्राइभ गरौँ।
हमारे घर में कमाने वाले वो अकेले हैं। मुझे नींद नहीं आती ये सोचकर कि भविष्य में हमारा क्या होगा। खैनी ने हमारी जिंदगी बर्बाद कर दी।
अहिले चाहिँ 8 बजेको छ, 8।
सहायता के लिए 1800112356 पर कल करें। अध्ययन बताता है कि धूम्रपान छोड़ने के 20 मिनट बाद आपका रक्तचाप
बसको सुविधाहरू हेर्ने। खत्रै खत्रै बसमा चढेको छु त हामी त। सो गाइस चाहिँ यहाँ चिप्स पनि, के अरे, यो केराउ पनि दिने रहेछ यहाँ। पानी दुईवटा बोतल। यस्तो सुविधा। सो हामी चाहिँ अहिले कता पुग्यो? कता पुग्यो? सुत्छु म। खानु। हुँदो रहेछ। हँ? मसला मस्ती रे। ल सुतौँ है। हामी चाहिँ आइपुग्यौँ बस पार्क। रातिको 2 बजे, यहाँ 2 बज्न लाग्यो है। हामी चाहिँ 2 बजे आइपुग्नु लाग्यो। यहाँ पानी नपरेको रहेछ है। खै, को दादा अटो? ल आउनुहोस् हजुर।
ओ यहाँ खाजा खाने ठाउँ।
के पाउनु त? हँ? यहाँ पाउने हो, त्यही त हो नि, चिया बिस्कुटै हो। सो घर जाने अब। भात पकाएर नि, भात पकाउँथ्यो नि। यहाँ त अब के पाउनु न, मलाई नान सान पो खानु मन लाग्यो। पाउन्न। यहाँ खाजा स्टेसन रहेछ, कस्तो दामी है। हामी त घर आइपुग्यौँ गाइस, हामी त घर आइपुग्यौँ पछाडि। हामी चाहिँ यहाँ घर आएर खाँदैछौँ खाना। कति बज्यो? 2:15। हजुर, के त? यो चाहिँ छ मेरो खाजा, भात। तब के हो, के हो, एक धपाना भात हालेर अहिले त। यही हो, के अरे, मलेखुको मासु, माछा र भात। सो अब चाहिँ हामी यो खाएर सुत्छौँ, निन्द्रा लाग्छ। सो गाइस, दाजुको लागि bye bye, bye bye baby.
By.
खानु।